10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। इरानले युद्धविराम उल्लङ्घन गरेको इजरायलको आरोप, तेहरानमा शक्तिशाली आक्रमण गर्न रक्षा मन्त्रीको आदेश। 14 उत्कृष्ट किसान राष्ट्रपतिबाट पुरस्कृत। जापान, कोरिया तथा युरोपका देशमा कामदार पठाउने सरकारको तयारी। आउँदो आर्थिक वर्षको बजेट प्रतिनिधि सभाबाट पारित। गृहमन्त्रीको प्रस्तावमा गठन भएको छानबिन समिति स्वीकार नगर्ने भन्दै रासोपा र राप्रपाद्वारा संसद बहिष्कार। आज 35 जिल्लामा बाढीको मध्यम जोखिम। एसीसी 19 वर्ष मुनिको इस्ट जोन कपमा नेपालको लगातार दोस्रो जित। कतारको उडान नियमित। भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन। आउँदो दशकलाई सूचना प्रविधिको दशकका रूपमा अगाडि बढाइने सञ्चार मन्त्री गुरुङको भनाई। इजरायली रक्षा मन्त्रीले इरानले युद्धविराम उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। रक्षा मन्त्री इजरायल काट्जले इरानले युद्धविराम उल्लङ्घन गरेको भन्दै त्यसका विरुद्ध शक्तिशाली आक्रमण गर्न सेनालाई आदेश दिएको बीबीसीले जनाएको छ। इजरायली रक्षा मन्त्रीले विज्ञप्ति निकालेर इरानले गरेको युद्धविराम उल्लङ्घन विरुद्ध तेहरानमा सघन प्रहार गरेर कडा प्रतिवाद गर्न आदेश दिएको बताउनु भएको छ। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुका निकट सहयोगी अर्थमन्त्री बेजालेल स्मोत्रिखले तेहरान हल्लाइदिने चेतावनी दिनुभएको छ। इजरायली सेनाले इरानबाट मिसाइल प्रहार भएको जानकारी दिएको थियो। दुई देशबीच युद्धविराम लागू भएको भनिएको केही घण्टा नबित्दै इजरायलले इरानमाथि उल्लङ्घनको आरोप लगाएको हो। यसैबीच इरानले युद्धविराम सुरु भएपछि इजरायलमा मिसाइल प्रहार गरेको कुरालाई अस्वीकार गरेको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसलको एक पोस्टमा इजरायल र इरान बीच युद्धविरामको घोषणा गर्नुभएको थियो। त्यसपछि इजरायली सरकारले ट्रम्पको युद्धविराम प्रस्तावमा सहमत भएको बताएको थियो। 14 उत्कृष्ट किसान राष्ट्रपतिबाट पुरस्कृत। देशभरका 14 जना किसान राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित भएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आज राष्ट्रपति निवास शीतल निवासमा आयोजना गरेको कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले 14 जना किसानलाई पुरस्कार प्रदान गर्नुभएको हो। पुरस्कृत हुनेहरूमा कोशी प्रदेशबाट कार्य कृषि फार्मका सुरेश कुमार मेहता र रमेश कृषि फार्मका रमेश शाह, मध्य प्रदेशबाट शम्भुनाथ माछा फार्मका भरत कुमार यादव र निजगढ केरा एग्रिकल्चरल फर्मका हिराबहादुर थापा मगर रहेका छन्। यसैगरी बागमती प्रदेशबाट कालिका पशु विकास केन्द्रका चेतप्रसाद ढकाल र ग्रिनलाइन एग्रो प्रालीका दयाराम मचामसी, गण्डकी प्रदेशबाट वाङहिङसी कृषि तथा पशुपक्षी अर्ग्यानिक फर्मका छिरिङ गुरुङ र मित्रबाटिका कृषि फर्मका बाटुली तिवारी, लुम्बिनी प्रदेशबाट जयपाल मौर्य र शान्ति उन्नत पशुपालन तथा माछा फार्मका सुभाष कुर्मी, कर्णाली प्रदेशबाट खप्तड पशुपक्षी तथा कृषि फार्मका प्रेमप्रसाद जोशी र कैलाशीधरी कृषि तथा पोल्ट्री फार्मका लोकबहादुर थापालाई राष्ट्रपति पौडेलले पुरस्कार प्रदान गर्नुभयो। पुरस्कृत हुने किसानले जनही 2 लाख रुपियाँ र सम्मान पत्र प्राप्त गरेका छन्। कार्यक्रममा बोल्दै राष्ट्रपति रामचन्द्र पौडेलले वैदेशिक रोजगारीका लागि बाहिरिने युवा शक्तिलाई नेपालमै रोजगारीको अवसर सृजना गर्न कृषि क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने बताउनुभयो। कृषि व्यवसायलाई प्राथमिकतामा राखी युवा केन्द्रित स्टार्टअप कार्यक्रमहरू सञ्चालन गरी युवा जनशक्तिलाई प्रोत्साहन गर्नुपर्ने उहाँको भनाइ थियो। जापान, कोरिया तथा युरोपका देशमा कामदार पठाउने सरकारको तयारी। सरकारले दक्ष तथा अर्धदक्ष श्रमिकलाई जापान, कोरिया तथा युरोपका देशहरूमा संस्थागत प्रक्रियाबाट पठाउने गरी तयारी गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले आउँदो जुलाईदेखि युरोपमा संस्थागत रूपमा श्रमिक पठाउने प्रक्रिया सुरु गर्ने बताउनुभयो। वैदेशिक रोजगार नीति अनुसार नेपाललाई कोरिया र जापानमा अर्धदक्ष र दक्ष कामदार पठाउने गरी निर्णय भएको उहाँले जानकारी दिनुभयो। वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रण गर्न कडा कारबाही गरिने पनि मन्त्री भण्डारीले चेतावनी दिनुभयो। साथै इरान र इजरायलबीच उत्पन्न सङ्घर्षबाट त्यहाँ कार्यरत नेपाली श्रमिकमा परेको र पर्न सक्ने प्रभावबारे मन्त्रालय सजग र तयारी अवस्थामा रहेको उहाँले बताउनुभयो। आउँदो आर्थिक वर्षको बजेट प्रतिनिधि सभाबाट पारित। प्रतिनिधि सभाबाट आउँदो आर्थिक वर्ष 2082-83 को बजेट पारित भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा अर्थमन्त्री विष्णु पौडेलले विनियोजन विधेयक 2081लाई पारित गरियोस् भनी राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको छ। सरकारले गएको जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा आउँदो आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब रुपियाँ बजेट ल्याएको थियो। प्रतिनिधि सभामा भएको असार 1 गतेदेखि विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालय, कार्यालय तथा निकायमाथिको छलफल सुरु भएको थियो। विनियोजन विधेयकमाथि विभिन्न मन्त्रालयका विनियोजित शीर्षकमाथि सांसदहरूले उठाएका जिज्ञासाको प्रधानमन्त्री तथा सम्बन्धित मन्त्रालयका मन्त्रीले जवाफ दिनुभएको थियो। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको बहिष्कारकै बीच बजेट पारित भएको हो। भिजिट भिसा प्रकरणमा हिजो बसेको मन्त्री परिषद बैठकले पूर्व मुख्य सचिव बैरागीको नेतृत्वमा छानबिन समिति बनाउने निर्णय गरेको थियो। तर छानबिन समिति स्वीकृत नगर्ने भन्दै रास्वपा र राप्रपाले आजको संसद बैठक पनि बहिष्कार गरेका छन्। गृहमन्त्रीको प्रस्तावमा गठन भएको छानबिन समिति स्वीकृत नगर्ने भन्दै रास्वपा र राप्रपाद्वारा संसद बहिष्कार। सरकारले अध्यागमन र भिजिट भिसा सम्बन्धमा देखिएका समस्या समाधान गर्न गठित उच्च स्तरीय अध्ययन एवं छानबिन समिति बनाएको जानकारी प्रतिनिधि सभामा गराएको छ। पूर्व मुख्य सचिव शङ्करदास बैरागीको संयोजकत्वमा बनाइएको 7 सदस्यीय समितिबारे आजको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रमेश लेखकले जानकारी गराउनुभयो। उहाँका अनुसार बैरागी संयोजकत्वको समितिका अर्थ मन्त्रालयका सहसचिव तीर्थराज चिलवाल, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयका सहसचिव अरुण जोशी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव रामकृष्ण लामिछाने, परराष्ट्र मन्त्रालयका सहसचिव मणिरत्न शर्मा र श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव प्रदीप कोइराला सदस्य हुनुहुन्छ। समितिको सदस्य सचिवमा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले रहनु भएको छ। गृहमन्त्री लेखकले भिजिट भिसा प्रकरणबारे छानबिन गर्नका लागि आफ्नो प्रस्तावमा समिति गठन गरेको समेत बताउनु भएको छ। उहाँले यो समितिले सदनमा उठेका सबैको भावनालाई समेटेको दावी गर्नुभयो। हिजो बसेको मन्त्री परिषद बैठकले पूर्व मुख्य सचिव बैरागीको नेतृत्वमा छानबिन समिति बनाउने निर्णय गरेको थियो। समितिलाई 9वटा कार्यादेश छ, तर छानबिन समिति स्वीकार नगर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आजको संसद बैठक पनि बहिष्कार गरेका छन्। उनीहरूले गृहमन्त्रीकै प्रस्तावमा गठन भएको यो समितिले निष्पक्ष छानबिन गर्न नसक्ने दावी गरेका छन्। रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले र रास्वपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले आजको बैठकमा बोल्दै निष्पक्ष छानबिन हुन नसक्ने बताउनुभयो। आज काठमाडौँ उपत्यका सहित 35 जिल्लामा बाढीको मध्यम जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार झापा, इलाम, पाँचथर, सङ्खुवासभा, धनकुटा, दोलखा, सिन्धुपाल्चोक, उदयपुर, सिन्धुली, काभ्रेपलाञ्चोक, नुवाकोट, धादिङ, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मकवानपुर, रौतहट, गोर्खा, तनहुँ, कास्की, पर्वत, पाल्पा, गुल्मी, अर्घाखाँची, नवलपरासी पूर्व, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, सल्यान, दैलेख, सुर्खेत, डोटी, डडेलधुरा, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने केही ससाना नदीहरूमा बाढीको मध्यम जोखिम छ। यस्तै मोरङ, सुनसरी, ताप्लेजुङ, खोटाङ, सिराहा, धनुषा, ओखलढुङ्गा, सोलुखुम्बु, रामेछाप, रुकुम पूर्व, प्युठान, कपिलवस्तु, दाङ, रुकुम पश्चिम, जाजरकोट, कालीकोट, डोटी, अछाम, बझाङ, दार्चुला र आसपासका जिल्ला भई बहने नदीहरूमा बाढीको सम्भावना सामान्य जोखिम छ। आजदेखि पर्सि बिहिबारसम्म कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदी साथै पूर्वी राप्ती, पश्चिम राप्ती, कमला, बागमती र बबाई नदीको जलसतह सतर्कता तह तलै रहने भए पनि बढ्ने अनुमान छ।
कोशी नारायणी नदी, कन्काई र यसका प्रमुख सहायक नदीहरूको जलसतह सतर्कता तह आसपास रहने सम्भावना देखिएकाले यी नदीका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो पनि कोशी र बागमती प्रदेश तथा राति सबै प्रदेशमा एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना छ। एसिसी 16 वर्ष मुनिको इस्ट जोन कप प्रतियोगितामा नेपालले लगातार दोस्रो खेल जितेको छ। आज भएको खेलमा नेपालले जापानलाई 9 विकेटले हरायो। जापानले दिएको 81 रनको लक्ष्य पछ्याएको नेपालले 14 ओभर 2 बलमा 1 विकेट गुमाएर भेटायो। नेपालका लागि शिवांश बजगाईले अभिजित 38 रन र प्रसिद्ध जोशीले अभिजित 33 रन बनाए। जापानका केइसी कोबायासी डोगेटले 1 विकेट लिए। त्यसअघि मलेसियाको कोजल टुन्कु जाफर ओभरल क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको जापान 34 ओभर 3 बलमा अल आउट भयो। जापानका लागि कप्तान चार्ली ह्यारिसले 36 रन बनाए। नेपालका शुभम खनालले 5 विकेट लिए। यस्तै अभय यादवले 2, सुशील बहादुर रावल र विपिन प्रसाद शर्माले 1 विकेट लिए। यो जितसँगै नेपाल समूह एमा 2 खेलमा 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। अस्ति आइतबार भएको आफ्नो पहिलो खेलमा नेपालले सिङ्गापुरलाई 6 विकेटले हराएको थियो। 16 वर्ष मुनिको इस्ट जोन कपमा 10वटा टोली सहभागी छन्। समूह एमा नेपालसहित सिङ्गापुर, इन्डोनेसिया, भुटान र जापान छन्। यस्तै समूह बीमा आयोजक मलेसियासहित हङकङ, मालदिप्स, थाइल्यान्ड र म्यानमार छन्। समूहका विजेता र उपविजेता सेमिफाइनलमा पुग्नेछन्। प्रतियोगिताको फाइनल खेल असार 21 गते हुनेछ। इरानले हिजो अमेरिकी सैन्य अड्डामा मिसाइल आक्रमण गरेपछि रोकिएको उडान नियमित हुन थालेको छ। हिजो बेलुकी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कतारको राजधानी दोहाका लागि उडेको कतार एयरवेजको विमान ओमनको मस्कटमा अवतरण गरेको थियो भने नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सको नियमित उडान रोकिएको थियो। हिजो मस्कट अवतरण भएको कतार एयरवेजको विमान आज बिहान दोहा अवतरण भएको छ। यस्तै हिजो रोकिएको नेपाल एयरलाइन्सको विमान आज 12 बजे र हिमाल एयरलाइन्सको विमान भने दोहा उड्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। इरानले आक्रमण गरेसँगै कतारले आफ्नो हवाई क्षेत्र अस्थायी रूपमा बन्द गरेको भए पनि अहिले खुलाएको छ। सरकारले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। हिजो बेलुकी प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा छानबिन समिति गठन गरेको हो। छानबिन समितिमा गृह, पर्यटन, श्रम र परराष्ट्र मन्त्रालयका सहसचिव सदस्य रहनेछन्। समितिलाई छानबिन गरी प्रतिवेदन पेश गर्न 3 महिनाको समय तोकिएको छ। समितिले भिजिट भिसाका नाममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा भएका अनियमितताबारे छानबिन गर्नेछ। भिजिट भिसा प्रकरणको छानबिन गर्ने बारे सत्तारूढ दल र प्रमुख प्रतिपक्षबीच जेठ 30 गते 2 बुँदे सहमति भएको थियो। भिजिट भिसा प्रकरणमा छानबिनका लागि उच्च स्तरीय छानबिन समिति र न्यायिक आयोग गठनको माग गर्दै रासोपा र राप्रपाले संसदमा अवरोध गर्दै आएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आउँदो दशकलाई सूचना प्रविधिको दशकका रूपमा अगाडि बढाउने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक 2082 अन्तर्गत सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग सम्बन्धित विनियोजित शीर्षकमाथि सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिँदै मन्त्री गुरुङले सूचना प्रविधिको क्षेत्रमा विकसित नवीनतम प्रविधिको अधिकतम उपयोग गर्ने गरी कार्यक्रम तर्जुमा गरिएको उल्लेख गर्नुभयो। सूचना प्रविधिका क्षेत्रमा निजी क्षेत्रलाई आकर्षित गर्दै निर्यात योग्य उद्योगका रूपमा विकास गर्ने, रोजगारी र स्वरोजगारीका अवसर सृजना तथा सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको अधिकतम उपयोग गर्ने सरकारको लक्ष्य छ, उहाँले भन्नुभयो। मन्त्री गुरुङले सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रता एवं प्रेस स्वतन्त्रताप्रति पूर्ण प्रतिबद्धता रहेको उल्लेख गर्नुभयो। उहाँले सूचना प्रतिबद्धता मार्फत आर्थिक सामाजिक रूपान्तरण एवं आर्थिक समृद्धि हासिल गर्ने मन्त्रालयले दीर्घकालीन सोच रहेको बताउनु भएको छ। मन्त्री गुरुङले पुराना ऐनलाई खारेज तथा संशोधन लगायतका कार्यलाई प्राथमिकताका साथ कार्यान्वयन गरिने उल्लेख गर्नुभयो। उहाँले देशभर गुणस्तरीय दूरसञ्चार सेवा पुर्याउन आवश्यकता अनुसार बीटीएस तथा एफटीटीएचको विस्तार लगायतका काम अघि बढाइएको जानकारी दिनुभयो।